भौगोलिक रूपमा असहज बनौट, साँघुरा सडक र अव्यवस्थित बजार संरचनाले ओखलढुङ्गाको सदरमुकाममा ट्राफिक व्यवस्थापनलाई चुनौती बनाएको छ। सीमित क्षेत्रफलमा फैलिएको बजार र अनियन्त्रित रूपमा बढ्दो सवारी साधनका कारण यहाँको यातायात प्रणाली दिन प्रतिदिन अस्तव्यस्त बन्दै गएको छ। सडक साँघुरा हुनु, निश्चित पार्किङ स्थलको अभाव र बजार क्षेत्रमा जथाभावी सवारी रोक्ने प्रवृत्तिले समस्या थप चर्काएको हो।
प्रत्येक व्यक्तिसँग सवारी साधन छ, सवारी साधनै प्रयोग गरेर राख्ने, आफ्नो पसल अगाडि राख्ने कारणले गर्दा अलिकति समस्या छ बजारभित्रको हकमा चाहिँ। अब बाहिरकोमा चाहिँ अब यो बस पार्क त बनेको छ, तर बस पार्कलाई अब फुल्ली युज गर्न सकिरहेको अवस्था छैन। अलिक त्यसमा प्राविधिक समस्याहरू पनि देखिएको छ। जस्तो अब ठुला बसहरूलाई चाहिँ बस पार्कभित्र छिराएर निकाल्दाखेरि फेरि त्यसैको कारणले गर्दाखेरि त्यहाँनिर अब ट्राफिक जामको समस्या सिर्जना हुने हो कि अब दोहोरो बाटो छैन, एउटै बाटोबाट छिराउनु पर्ने, अर्कै बाटोबाट निकाल्नु पर्ने अवस्था छ।
विशेष गरी सदरमुकामको मिलन चोक, जिसिस टोल र रमाइलो डाँडा क्षेत्रमा सवारी साधनको चाप उच्च रहेको छ, जसले गर्दा दैनिक आवतजावतलाई कठिन मात्रै होइन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ।
त्यो ज्यादै साँघुरो बाटो र मान्छे हिँडडुल गर्नलाई, ओहोरदोहोर गर्नलाई गाह्रो भइरहेको छ त्यहाँ। अलिक पर्खेर रङ्गुवा जाने र घुर्मी गर्दै जाने त्यो मोडमा पनि एकदम खतरा छ त्यहाँ।
त्यो जीविस एरियामा पनि अब त्यसरी रोडमा गाडी राख्न अनुपयुक्तै छ। त्यो कुरालाई व्यवस्थापन गर्न जरुरी छ। जस्तै त्यहाँको गाडी रमाइलो जानु उचित हुँदैन, त्यही क्षेत्रमा व्यवस्थापन गर्नुपर्छ। नगरपालिकाको मातहतबाट जग्गाहरू कता के व्यवस्थापन गर्न सकेर जग्गा भाडामा लिएर हुन्छ कि कसो के त्यहाँ।
हाम्रो अनुरोध र सुझाव मात्रै हुन्छ, यो अनुरोध हो हाम्रो। अब यो कार्यान्वयन गर्ने निकाय भनेको त फेरि आफ्नो ठाउँमा छ। अब भूमिका आफ्नो आफ्नो हुन्छ। भूमिका हामी स्थानीयवासीको एउटा भूमिका होला, मेयर साहबको एउटा हुन्छ, उपमेयर साहबको एउटा हुन्छ, होइन, पुलिस प्रशासनको एउटा हुन्छ।
सदरमुकाम क्षेत्रको ट्राफिक व्यवस्थापनको सुधारका लागि यसअघि प्रयास भने नभएका होइनन्, तर ठोस निर्णय र प्रभावकारी कार्यान्वयन नहुँदा समस्या उस्तै रहेको छ। एकातर्फ सवारी साधनहरू तोकिएको स्थानमा पार्किङ गर्न आनाकानी गर्छन् भने अर्कोतर्फ आफ्नै पसल अगाडि सवारी रोक्न नदिँदा व्यापारमा असर गर्ने व्यापारीहरूको भनाइरहेको छ। एकातर्फ सवारी धनीहरू तोकिएको स्थानमा पार्किङ गर्न आनाकानी गर्छन् भने अर्कोतर्फ आफ्नै पसल अगाडि सवारी साधन रोक्न नदिँदा व्यापारमा असर गर्ने व्यवसायीहरूको बुझाइरहेको छ।
रमाइलो डाँडाको बस पार्कमा बस पार्क सञ्चालन गर्ने प्रक्रिया अगाडिदेखि कुरा भएको र त्यहाँ धेरैचोटि प्रयास गर्दा गर्दै पनि जबसम्म स्थानीय व्यवसायीहरूको मनस्थितिमा परिवर्तन आउँदैन, यो लागू गरेर पनि फेरि जबरजस्ती गर्यो भनेदेखि अब भोलि केही दिन होला, तर जबरजस्ती गर्नुभन्दा अगाडि पहिला यो तिनवटा पोइन्टको स्थानीय व्यवसायीहरूको मनस्थितिमा चाहिँ परिवर्तन आउनु पर्यो।
ट्राफिक व्यवस्थापनको विषयमा लगातार बहस र छलफल भने जारी नै रहेको छ। आगामी दिनहरूमा सम्बन्धित निकायहरूले अव्यवस्थित पार्किङ नियन्त्रण, सडक अतिक्रमण हटाउने र सवारी व्यवस्थापनलाई कडाइका साथ लागू गर्ने प्रयास पनि गरिरहेका छन्।
सरकै पालादेखि यो सुरुवात भएको रहेछ, त्यतिखेर पनि भएन होइन, हामी पछि आएर पनि गरियो, फेरि तपाईँको त्यो बिचमा अलिकति भयो जस्तो भयो, फेरि रोकियो होइन। त्यसले गर्दाखेरि गरौँ कि नगरौँ, गर्दाखेरि गर्ने हो भने सबैले सहयोग गरेर चाहिँ प्रहरीलाई मात्रै लगाएर पनि हुँदैन, नागरिकले सहयोग भएन, स्थानीय सहयोग भएन भने असफल हुन्छ।
सहयोग भएन त हुँदैन।
त्यसले गर्दा के गरी गर्ने भनेर चाहिँ हामीले यहाँलाई बोलाएको।
सदरमुकामको ट्राफिक व्यवस्थापन सुधारका लागि प्रयासहरू जारी नै रहेको छ, तर कार्यान्वयनको पक्ष भने अझै कमजोर देखिएको छ। सरकारवाला मात्र नभई स्थानीयको पनि सक्रिय सहभागिता रहँदा मात्रै सवारी व्यवस्थापन प्रभावकारी हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।